ओके, म आइसकेको छु नेत्र भण्डारी र हजुरहरूलाई स्वागत छ मेरो ब्रान्ड न्यू भिडियोमा। र आज मैले भने केही साउथ इन्डियन र केही नेपाली मुभीको अपकमिङ अपडेट भने लिएर आएको छु। यदि हजुरहरूलाई मनपर्छ भने प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। र यो मुभी कुन चाहिँ हो र कहाँ आउँछ भनेर जान्नका लागि भने चाहिँ मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। र ढिलो नगरी जान्छु अब अपडेटतर्फ। फर्स्ट त भन्छु म साउथ इन्डियन मुभीको बारेमा अपडेट, जसको नाम रहेको छ वाडा चेन्नई, जसमा लिड रोलमा देख्न पाउनुहुन्छ धनुष, अन्ड्रिया जेरेमिया र यसै गरी ऐश्वर्या रायसलाई देख्न पाउनुहुन्छ भने यो मुभीको आइएमडिबी रेटिङ रहेको छ 8.5 आउट अफ 10 मा रहेको छ भने यो मुभीलाई 94% दर्शकले मन पराउनु भएको छ। र यो मुभीको डाइरेक्सन गर्नुभएको छ भेत्रीमारनले भने यो मुभीलाई म्युजिक डाइरेक्टर गर्नुभएको छ सन्तोष नारायणले। र यो मुभीले फिल्मफेयर अवार्ड पनि पाइसकेको छ। र यो मुभी भने 2018 मा आएको थियो र अस्ति भर्खर भने केही महिना अगाडि भने यो मुभी भने केही महिना अगाडि भने टिभीमा आइसकेको छ र अब आउने भएको छ युट्युब च्यानल गोल्ड माइन टेलिफिल्ममा। र यो मुभीको एनाउन्समेन्ट भने गोल्ड माइन टेलिफिल्मले गरिसकेको छ, यो कमिङ सुन भनेर आएको छ। र यसको भने अपडेटमा लेखिएको छैन कि कुनै डेट लेखिएको छैन, तर यो मुभी भने चाँडै आउनेछ मलाई लाग्छ। र यो मुभीबारे आजको जानकारी यति नै थियो। र अब जान्छु अर्को मुभीको बारे जानकारी दिनलाई। र अर्को मुभी भने रहेको छ नेपाली मुभी, जसको नाम रहेको छ हिरासत, जसलाई डाइरेक्टर गर्नुभएको छ दिनेश शर्माले भने यो मुभी भने शुक्रबार यानि कि भोलि भने आउने भएको छ। र आजको अपकमिङ अपडेट भने यति नै थियो। हजुरहरूलाई यदि मन परेको छ भने आफ्नो ओपिनियन कमेन्टमा आएर भन्न सक्नुहुन्छ, यदि मन परेको छैन भने त्यही पनि कमेन्टमा आएर भन्न सक्नुहुन्छ। र म के भन्छु भने जाँदा जाँदा के भन्छु भने यदि हजुरहरू सोसियल मिडिया यानि कि फेसबुक, इन्स्टामा मसँग जोडिन चाहनुहुन्छ भने लिङ्क छ तल डिस्क्रिप्सनमा गएर फलो भने गर्न सक्नुहुन्छ। र हाम्रो भेट नेक्स्ट भिडियोमा फेरि हुने नै छ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। बाई।